सह अध्यक्षमा इन्जिनियर शैलेन्द्र मोहन झा र वरिष्ठ।
यसलाई हामी पछि बन्द सत्रमा पनि यसलाई यहाँहरूको बिचमा
आज नेपालका 72 जिल्लामा जिल्ला शाखा र चक्रमा श्रेष्ठ वरिष्ठ उपाध्यक्ष पदमा निर्वाचित हुनु।
हामी बीच।
विक्रम सम्वत 2064 सालमा नेपाल भारत मैत्री संघको।
खास गरेर यो धार्मिक सांस्कृतिक पक्षबाट मात्र नभइकन यो राजनीतिक क्षेत्रमा पनि यो चाहिँ हाम्रो चाहिँ सम्बन्ध रहेको कुरा तपाईँ हामी सबैले चाहिँ बुझेकै कुरा हो। अब नेपालको र भारतको खास गरेर मेजोरिटी चाहिँ यो चाहिँ हिन्दू नै भएको कारणले गर्दाखेरि हिन्दूहरूको र त्यति मात्रै नभइकन यो बुद्धिज्मको पनि अब गौतम बुद्ध लुम्बिनीमा जन्मियो, पछि गएर चाहिँ उहाँले चाहिँ यो चाहिँ जुन प्रवचन गर्दाखेरि ज्ञान प्राप्त गरिसकेपछि उहाँले चाहिँ गयादेखि लिएर यो चाहिँ सारनाथमा गएर जुन प्रवचन उहाँले चाहिँ गर्नुभएको कारणले गर्दाखेरि बुद्धिज्मको पनि हाम्रो चाहिँ यो चाहिँ नेपाल र भारतको धर्मको आधारमा हेर्ने हो भने हिन्दू र बुद्धिज्मको पनि त्यत्तिकै महत्त्व चाहिँ भएको कुरालाई हामीले चाहिँ ख्याल गर्नुपर्छ।